नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। महिला हिंसा विरुद्ध परामर्श एवं प्रशिक्षक प्रशिक्षण सम्पन्न। कर्णालीका टोलटोलमा शान्ति सुरक्षा अभियान थालिँदै। नेपाली सेनाद्वारा पहिलो पटक सुर्खेतमा सैन्य सामग्रीहरू प्रदर्शन। प्रदर्शनीले सेना र नागरिक बीचको सम्बन्ध अझै नजिक बनाउने उपरथी राणाको अपेक्षा। सुर्खेतमा भएका छुट्टाछुट्टै दुर्घटनामा दुई जनाको मृत्यु। टिप्परको ठक्करबाट निधन भएका पत्रकार गेलाङका आफन्त र सर्वपक्षीय बैठकबाट 5 बुँदे निर्णय। मर्जरका लागि तयार रहन लघुवित्त संस्थाहरूलाई राष्ट्र बैंकको निर्देशन। मर्जर अभियानले ठूलो राहत हुने लघुवित्त बैंकर्सको ठहर। वाइड बडी विमान खरिद प्रकरणबारे नागरिक आयोगको प्रतिवेदन सार्वजनिक। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाहीप्रति असन्तुष्टि। अब खबर विस्तारमा। शान्ति सुरक्षा अभियान अन्तर्गत सञ्चालित महिला हिंसा विरुद्ध परामर्श एवं प्रशिक्षक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयको आयोजना तथा कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा सञ्चालित 3 दिने तालिम शुक्रबार सम्पन्न भएको हो। प्रदेश प्रहरीले शान्ति सुरक्षा अभियान अन्तर्गत कर्णालीका सबै तहमा सचेतनामूलक कार्यक्रम गर्ने उद्देश्यले उक्त महिला हिंसा, लागु औषध दुर्व्यसनी, मादक पदार्थ सेवन लगायतका विषयमा प्रदेशका 79वटै स्थानीय तहका सबै वडा र टोलमा सचेतनामूलक कार्यक्रम गरिने कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक महेश विक्रम शाहले जानकारी दिनुभयो। मन्त्री नरेश भण्डारीले उक्त अभियान देशभरमै कर्णाली प्रदेशले पहिलो पटक सञ्चालन गरेको भन्दै हरेक प्रहरी युनिटले जनसेवा गर्ने वातावरण तयार पार्ने बताउनुभयो। मन्त्री भण्डारीले महिला हिंसा र समाजमा अशान्तिको स्रोत मदिरा रहेको भन्दै मदिरा नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। समापन कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले उक्त अभियान देशभरमै कर्णाली प्रदेशले पहिलो पटक सञ्चालन गरेको भन्दै हरेक प्रहरी युनिटले जनसेवा गर्ने वातावरण तयार पार्ने बताउनुभयो। मन्त्री भण्डारीले महिला हिंसा र समाजमा अशान्तिको स्रोत मदिरा रहेको भन्दै मदिरा नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो।
हरेक प्रहरी युनिटले जनसेवा गर्ने, विपन्नहरूको चाहिँ लागि सेवा गर्ने, एउटा चाहिँ तपाईँ एकल महिलाको घर बनाइदिने अथवा वृद्धहरूको चाहिँ तपाईँको मतलब ओत लाग्ने छानो हालिदिने, यसको लागि पनि हामीले बजेट एलोकेट गरेका थियौँ। हरेक चौकीमा मलाई लाग्छ नेपालमा पहिलो पटक यो कन्सेप्ट आएको थियो। समाजमा अशान्तिको, महिला हिंसाको मात्रै होइन, अशान्तिको स्रोत भनेको चाहिँ तपाईँको अहिले मदिरा भएको छ। मलाई मुगुको सिडिओले चाहिँ तपाईँको मलाई अनुभव सुनाउनु भएको थियो। मुगु चाहिँ अब उनीहरू निषेध भनेर गए मदिरा अहिले निषेध गर्न सक्ने कानुनी हिसाबले पनि त्यो सम्भावना छैन, तर कन्ट्रोल गर्न सकिन्छ। उहाँले भन्नुभएको थियो हामीले निषेध गरेदेखि सट्टै चाहिँ अपराधका घटनाहरू छ तपाईँको 1-2मा आइपुग्यो, अझ कति कति जिरोमै आयो भन्नुभयो उहाँले चाहिँ। भनेपछि हामीलाई लट्ठ्याइदिने भयो, मानवीय संवेदना गुमाउने भयो। एउटा मान्छेले जब मदिरा सेवन गर्छ, एउटा मान्छेले जब ड्रग खान्छ, त्यो मान्छे नभएर पशु भइसक्छ ऊ चाहिँ।
त्यसै सोही कार्यक्रममा बोल्दै लैङ्गिक विश्लेषक तथा संचारकर्मी आरती चटौतले लैङ्गिक हिंसा महिलाको मात्र नभई सबैको साझा मुद्दा रहेको बताउनुभयो। कर्णालीका महिलाहरूले आफूमाथि भएको हिंसा नै थाहा नपाउने भन्दै उहाँले पितृसत्तात्मक सोचबाट माथि उठेर काम गर्नुपर्नेमा जोड दिनुभयो। उक्त अभियान देशभर नै नितान्त नौलो भएको भन्दै उहाँले सबै प्रशिक्षकलाई आफ्नो दायित्व पूरा गर्न आग्रह समेत गर्नुभयो।
कर्णाली प्रदेशमा महिला विरुद्धका हिंसाहरू कम देखिए र यदि यो अहिले ऱ्यापिडली थोरै केही समय यता बढेको जस्तो तथ्याङ्क देखे तापनि महिला हिंसा सबैभन्दा कम देखियो। तर यो तथ्याङ्कलाई म व्यक्तिगत रूपमा स्वीकार गर्दिनँ। किन स्वीकार? यस अर्थमा स्वीकार गर्छु कि यो पुलिसमा रिपोर्टेड डाटा हो, त्यो अर्थमा मैले स्वीकार गरेँ। यस अर्थमा म स्वीकार गर्दिनँ किन भन्दाखेरि यो कर्णाली प्रदेशमा सबैभन्दा कम महिला विरुद्धको हिंसा देखिनुको प्रमुख कारण के हो भन्दाखेरि हामी यति धेरै परम्परागत मूल्य र मान्यतामा जकडिएका छौँ कि महिला हिंसा भनेको हामीलाई हाम्रो जीवनशैली जस्तो लाग्छ। यो हामीलाई यो हिंसा हो भन्ने हामीलाई थाहा नै छैन, पहिलो कुरा त्यो। अर्को कुरा, हिंसा छ जस्तो हामीलाई लागे तापनि, यदा कदा लागे तापनि हामी पुलिसमा रिपोर्ट गर्न जाँदैनौँ, किन भन्दाखेरि त्यो पनि हामीलाई थाहा छैन।
त्यसका लागि अहिले 2 जना प्रहरी र 2 जना नागरिक समाजका प्रतिनिधि गरी 10 जिल्लाबाट 40 जनालाई प्रशिक्षकका रूपमा खटाउने गरी प्रशिक्षण दिएको उहाँको भनाइ छ। शाहका अनुसार ती 40 जना प्रशिक्षकले आफ्नो जिल्लामा गएर 192 जनालाई प्रशिक्षण दिनेछन्। अहिले नागरिक समाज र प्रहरी सहित 40 जनालाई प्रशिक्षकका रूपमा तयार पार्न 3 दिने तालिम सञ्चालन गरिएको भन्दै शाहले ठाउँमा पुगेर स्थानीयलाई शान्ति सुरक्षाका विषयमा जागरुक गराउने बताउनुभयो। अभियान अन्तर्गत प्रदेशका 79 स्थानीय तहका 718 वडाहरूमा महिला हिंसा, लागु औषधका विषयमा सचेतनामूलक कार्यक्रम गरिने डीआईजी शाहले जानकारी दिनुभयो। यही अभियान अन्तर्गत सडक सुरक्षा कार्यक्रम पनि प्रहरीले सञ्चालन गरिरहेको छ। समुदाय प्रहरी साझेदारी अन्तर्गतको सडक सुरक्षा कार्यक्रम विशेष गरी कर्णाली राजमार्गलाई लक्षित गरी सञ्चालन गरिएको छ। जिल्ला सदरमुकामहरूमा पनि सडक सुरक्षा कार्यक्रम चल्ने डीआईजी शाहको भनाइ छ। सामाजिक सुरक्षा अभियान अन्तर्गत समुदायलाई सचेत गराउन सञ्चालन गरिने यो कार्यक्रमका लागि सबै ठाउँमा गरी 2855वटा समिति बनाइएको छ। नेपाली सेनाले पहिलो पटक सुर्खेतमा हतियार तथा अन्य सैन्य सामग्रीहरू प्रदर्शन गरेको छ। नेपाली सेना र नागरिकहरू बीचको सम्बन्ध मजबुत बनाउने र नेपाली सेनाको विगत र हालको अवस्थाबारे जानकारी दिने उद्देश्यले उक्त सैन्य सामग्री प्रदर्शन गरिएको हो। नेपाली सेनाले विकास निर्माण, विपद व्यवस्थापन, समयानुकूल अवलम्बन गर्दै आएको सुरक्षा रणनीति तथा हतियारहरूबारे जानकारी दिन प्रदर्शनी सुरु गरेको छ। उत्तर पश्चिम पृतना हेडक्वार्टर सुर्खेतको आयोजनामा कालीबक्स दलगढ एयरपोर्टमा सेनाले विविध सामग्रीहरू प्रदर्शनीमा राखेको हो। विद्यार्थीहरूलाई सेनाले गर्दै आएको अभ्यासका बारेमा जानकारी दिनु प्रदर्शनीको मुख्य उद्देश्य रहेको उत्तर पश्चिम पृतना हेडक्वार्टर सुर्खेतका उपरथी सरोज प्रताप राणाले जानकारी दिनुभयो। उहाँले 3 दिनसम्म चल्ने प्रदर्शनीले सेना र नागरिक बीचको सम्बन्ध अझै नजिक बनाउने अपेक्षा राखेको बताउनुभयो। नेपाली सेनाले गर्दै आएको हरेक गतिविधिबारे आम नागरिकलाई प्रत्यक्ष रूपमा जानकारी दिन सेनाले पहिलो पटक प्रदर्शनी गरेको जनाएको छ। सेनाका गतिविधिबारे जानकार रहे पनि प्रत्यक्ष रूपमा अवलोकन गर्न पाएकोमा विद्यार्थीहरू उत्साहित छन्। असार 1 गतेसम्म जारी रहने प्रदर्शनीमा नेपाली सेनाका विभिन्न प्रकारका हतियार, सैन्य तालिम, सैन्य सामग्री राखिएको छ। सुर्खेतमा भएका छुट्टाछुट्टै सडक दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। वीरेन्द्रनगरको एरी चोकमा गैराती भएको दुर्घटनामा वीरेन्द्रनगर 2 नम्बर वडा कार्यालयका सचिव नारायण देव गिरीको मृत्यु भएको छ। मूलपानीबाट एरी चोकतर्फ गइरहेको भे 1 ख 3874 नम्बरको अटोले गिरी सवार भे 7 प 1834 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गिरी घाइते हुनुभएको थियो। घाइते गिरीको उपचारको क्रममा मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। गिरी वीरेन्द्रनगर 4 निवासी हुनुहुन्छ। अटो र अटो चालक दीपक कुमार सावतलाई नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। यस्तै बिहिबार नै कर्णाली राजमार्गको बाङ्गेसिमल बड्डीचौर सडक खण्डको गिरीघाटमा ट्र्याक्टर पल्टिँदा सहचालक रामबहादुर नेपालीको मृत्यु भएको छ। भे 1 त 5288 नम्बरको ट्र्याक्टर अनियन्त्रित हुँदा सडक किनारामा पल्टिँदा वीरेन्द्रनगर 1 बाङ्गेसिमल निवासी नेपालीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच टिप्परको ठक्करबाट निधन भएका सुर्खेतका पत्रकार नन्दुबहादुर गेलाङका आफन्त र सरोकारवालाहरूको सर्वपक्षीय बैठकले विभिन्न 5 बुँदे निर्णय भएको छ। निमित्त प्रमुख जिल्लाधिकारी कृष्ण बहादुर खड्काको अध्यक्षतामा बसेको सर्वपक्षीय सरोकारवालाहरूको बैठकले उक्त निर्णय गरेको हो। बैठकले मृतकका परिवारलाई आवश्यक क्षतिपूर्ति तथा राहतका लागि जिल्ला प्रशासन कार्यालय सुर्खेतले सम्बन्धित निकाय समक्ष पहल र सिफारिस गर्ने, मृतकका बालबालिकालाई निशुल्क शिक्षाका लागि जिल्ला प्रशासनले सम्बन्धित पालिकाको विद्यालयमा सिफारिस गर्ने लगायतका 5 बुँदे सहमति भएको छ। सुर्खेतबाट मेहेलकुनातर्फ जाँदै गर्नुभएका गेलाङ सवार भे 8 प 7604 नम्बरको मोटरसाइकललाई फेरिगङ्गा 8 लोदेमा बुधबार दिउँसो रुकुम पश्चिमबाट आइरहेको बा 5 ख 1683 नम्बरको टिप्परले ठक्कर दिएको थियो। गेलाङको शव पोस्टमार्टमका लागि मेहेलकुना अस्पतालमा राखिएको छ। नेपाल राष्ट्र बैंकले मर्जरका लागि तयार रहन सबै लघु वित्त संस्थाहरूलाई सचेत गराएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मर्जरका लागि तयार रहन सबै लघु वित्त संस्थाहरूलाई सचेत गराउनु भएको हो।
शुक्रबार काठमाडौँमा आयोजित लघुवित्त संस्थाको मर्जर र आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले ग्रामीण क्षेत्रको गरिबी निवारणका लागि आर्थिक गतिविधि बढाउन टेवा पुर्याउने उद्देश्यका साथ सुरु गरिएको लघुवित्त संस्थाको दिगोपनाका लागि पनि मर्जर अति आवश्यक भएकाले सुरु गरिएको पनि स्पष्ट पार्नुभयो। गभर्नर नेपालले असार महिनाभित्र सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाहरूको स्थापना गरिसक्ने घोषणा पनि गर्नुभयो। 773वटा स्थानीय तहमध्ये 728वटा स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाहरू पुगिसकेको र बाँकी स्थानीय तहमा पनि यही असारभित्र बैंक तथा वित्तीय संस्थाहरूको व्यवस्था गर्ने गभर्नर नेपालको योजना छ।
र तपाईँहरू तयार भएर बस्नुहोस् र अहिलेदेखि छान्नुहोस्। त्योभन्दा बढी म के भनौँ। अब योमा तपाईँहरूलाई यति के भन्छु भन्दा यो अचम्म छ नेपाली बिजनेस म्यान या यो व्यापार व्यवसायको रूपमा सङ्घ संस्था चलाउनेहरूको। नेपाल राष्ट्र ब्याङ्कले पेड अप क्यापिटल बढायो 2062मा 50 करोडबाट 2 अरब पुर्याउने भनेर ब्याङ्क र वित्तीय संस्थाको।
कार्यक्रममा बोल्दै नेपाल लघुवित्त ब्याङ्कर संघका अध्यक्ष रामचन्द्र जोशीले लघुवित्त संस्थाहरूलाई पनि मर्जर गर्ने नेपाल राष्ट्र बैंकको कामप्रति पूर्ण समर्थन रहेको बताउनुभयो। समस्यामा परिरहेका लघुवित्त संस्थाहरूलाई पनि सो मर्जर अभियानले ठूलो राहत दिएको उहाँको भनाइ छ।
त्यो मर्जर सम्बन्धी पाइला चालिएन भने हामी ठुलो दुर्घटनामा पर्ने, मेरो फिल्डमा मैले हेर्दाखेरि ठुलो दुर्घटना पर्ने सम्भावना मैले देखिरहेको छु। एकदम राम्रो हाम्रो आइबिएनले यो कार्यक्रम सञ्चालन जुन कार्यक्रम चाहिँ आयोजना गर्यो, हामी यसले चाहिँ मलाई लाग्छ ठुलो मद्दत पुग्छ भन्ने मैले आशा राखेको छु। र मर्जरलाई म आफू लघुवित्त ब्याङ्कर सङ्घको अध्यक्षको नाताले पनि यसमा हाम्रो पूर्ण रूपमा समर्थन हाम्रो छ। एकदम ठिक समयमा चाहिँ यो आइसकेको छ। यो वर्ष ढिलो भएको भए हामी ठुलो समस्यामा पर्थ्यौँ।
अध्यक्ष जोशीले लघुवित्त संस्थाहरूलाई कृषि कर्जा प्रवाह गर्न नदिने निर्णय नेपाल राष्ट्र बैंकले गरेकोमा भने दुःख व्यक्त गर्नुभयो। वाइटबडी विमान खरिद प्रकरणका सम्बन्धमा छानबिन गर्न नागरिक स्तरबाट गठित नागरिक आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारवाहीप्रति असन्तुष्टि जनाएको छ। आयोगले शुक्रबार काठमाडौँमा आफूले तयार पारेको प्रारम्भिक छानबिन प्रतिवेदन सार्वजनिक गर्दै सो सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारवाहीप्रति असन्तुष्टि जनाएको हो। अख्तियारले सो प्रकरणका सम्बन्धमा गरिरहेको छानबिन औपचारिकतामा मात्रै सीमित भएको निष्कर्ष निकालिएको आयोगका संयोजक सुकुदेव भट्टराई खत्रीले जानकारी दिनुभयो। प्रतिवेदनमा संघीय संसदबाटै सो प्रकरणका दोषीमाथि कारवाही गर्न पनि माग गरिएको छ। संयोजक खत्रीले संघीय संसदको सार्वजनिक लेखा समितिले दिएको निर्देशन अनुसार सो प्रकरणमा 4 अरब 35 करोड भन्दा बढी भ्रष्टाचार भएको उल्लेख गर्दै समितिले दोषी ठहर गरेका तत्कालीन मन्त्री रविन्द्र अधिकारी, पर्यटन सचिव, नेपाल वायुसेवा निगमका पदाधिकारीलाई कारवाही गर्नुपर्ने माग पनि सरकारसँग गरेको छ।
पर्यटन मन्त्रालय होस्, वायु सेवा निगम होस्, नेपाल सरकारको कुनै पनि मन्त्री परिषद सहितले तुरुन्तै दिन्छ। हामीले यसको लागि यो ढिला किन भयो भन्ने कुरो अझ जवाफ म गर्न चाहन्छु, जोड्न चाहन्छु। हामी यो मङ्सिरमै गठन गरेका समिति यी विभिन्न निकायमा हामीले जाने धाउने, अझ त्यसले गर्दा उहाँले नदिनु भएको, त्यति गर्दा गर्दा पनि उहाँ नै हुनुहुन्छ, उहाँसँग गर्न सकिन्छ। धेरै कुरा उहाँले ल्याएर हामीले
नागरिक स्तरबाट गठन गरिएको सो आयोगले छानबिनको क्रममा सरकारी निकायहरूले सहयोग नगरेको गुनासो पनि गरेको छ। त्यसैगरी प्रतिवेदनमा सार्वजनिक लेखा समितिले सरकारलाई बुझाएको सो सम्बन्धी प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। महिला हिंसा विरुद्ध परामर्श एवं प्रशिक्षक प्रशिक्षण सम्पन्न। कर्णालीका टोलटोलमा शान्ति सुरक्षा अभियान थालिँदै। नेपाली सेनाद्वारा पहिलो पटक सुर्खेतमा सैन्य सामग्रीहरू प्रदर्शन। प्रदर्शनीले सेना र नागरिक बीचको सम्बन्ध अझै नजिक बनाउने उपरथी राणाको अपेक्षा। सुर्खेतमा भएका छुट्टाछुट्टै दुर्घटनामा दुई जनाको मृत्यु। टिप्परको ठक्करबाट निधन भएका पत्रकार गेलाङका आफन्त र सर्वपक्षीय बैठकबाट 5 बुँदे निर्णय।
मर्जरका लागि तयार रहन लघुवित्त संस्थाहरूलाई राष्ट्र बैंकको निर्देशन। मर्जर अभियानले ठूलो राहत हुने लघुवित्त बैंकर्सको ठहर। वाइड बडी विमान खरिद प्रकरणबारे नागरिक आयोगको प्रतिवेदन सार्वजनिक। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाहीप्रति असन्तुष्टि। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।